टेस्टी टेस्टी इस्कुसको अचार। हो साथीहरू नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म मिठो हुने गरी र लामो समयसम्म राख्न मिल्ने गरी इस्कुसको अचार बनाउन गइरहेकी छु। त्यसको लागि मैले दुईवटा इस्कुस लिएकी छु। इस्कुस काट्दा पानीमा यसरी डुबाएर काटियो भने हातमा चोट पनि लाग्दैन, काट्न पनि सजिलो हुन्छ। इस्कुसको बोक्रा चाहिँ राम्रोसँग निखार्ने गरी काट्नुपर्ने हुन्छ। यसको भित्रपट्टिको भाग पनि काटेर फ्याँक्नुपर्ने हुन्छ। बोक्रा ताछेर सिद्धाइसकेपछि यसको पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा पातलो सेपमा काट्नुपर्ने हुन्छ। पिस पनि तयारी भइसक्यो। अब यो इस्कुसलाई 1 देखि 2 दिनसम्म राम्रोसँग घाममा सुकाउनु पर्ने हुन्छ। मैले 2 दिनसम्म सुकाएको साथीहरू, यस्तो गरी सुकेको छ हेर्नु त। अब यो अचार बनाउनको लागि तयारी भइसक्यो। यसमा म आवश्यकता अनुसार नुन राखेँ अनि यसलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। नुन राखिसकेपछि केही समय यसलाई यत्तिकै छोड्नु पर्ने हुन्छ। अब यता मसला तयार पार्न थालौँ है त। त्यसको लागि ग्यास अन गरेर पेन बसालेँ अनि 1 चम्ची जिरा राखेँ। त्यसै गरी 1 चम्ची सुप राखेँ। सोपले चाहिँ एकदम टेस्टी बनाउँछ अचारलाई। त्यसै गरी 1 चम्ची धनियाँ राखेँ अनि यसलाई हल्का फ्राई गर्नुपर्ने हुन्छ। अचारको लागि मसलाहरू फ्राई गर्दा डढाल्नु हुँदैन, हल्का फ्राई गर्नुपर्ने हुन्छ। त्यसै गरी 1 चम्ची सर्स्यु राख्छु। सर्स्यु राखिसकेपछि पनि हल्का फ्राई गर्नुपर्ने हुन्छ। अब यसरी पड्किन थालिसकेपछि मसला तयार भयो। अब यसलाई एउटा भाँडोमा निकालेँ अनि यसलाई पिन्नको लागि मैले ओखल लिएकी छु। हजुरहरू सिलौटो, मिक्सर जसमा पनि पिन्न सक्नुहुन्छ। अचारको लागि मसला तयार गर्दा मसिनो बनाउनु हुँदैन, मोटो मोटो मसलाको आवश्यक पर्छ। ल हेर्नु, दरदरे मसला भएपछि अचारको लागि पर्फेक्ट बन्छ। ल हेर्नु, यतिको आवश्यक पर्छ। अब मसला पनि तयार भइसकेको छ। अनि फेरि ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। यसमा म तोरीको तेल राख्छु। तेल चाहिँ हजुरहरूलाई कतिको आवश्यक पर्छ त्यही अनुसार राख्न सक्नुहुन्छ। अनि 1 चम्ची मेथी फुराएँ। मेथी ब्राउन ब्राउन भइसकेको छ। यसमा म 1 चम्ची बेसार राखेँ अनि ग्यासको फ्लेम अफ गरेर तेल केही समयको लागि सेलाउनको लागि छोडिदिन्छु। अब अचार बनाउनको लागि मसलाहरू मिक्स गर्दैछु। यसरी मसला राखिसकेपछि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। नुन मसला पिसमा राम्रोसँग भित्रभित्र छिर्ने गरी मिक्स गर्नुपर्ने हुन्छ। अनि यसमा अघि तताएर राखेको तेललाई झ्वाइँ हुने गरी राख्छु। यो राखिसकेपछि पनि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। अब यो हेर्नु त राम्रोसँग मिक्स भएको छ। अनि यसमा अलि सुकेको खुर्सानीको धुलो अलिकति राख्छु। खुर्सानी चाहिँ हजुरहरूले कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। अनि यसलाई राम्रोसँग मिक्स गर्छु। अब यो अचार राख्नको लागि मैले एउटा सिसाको बट्टा लिएकी छु। सकेसम्म अचारहरू राख्दा सिसाको बट्टामा राख्दा हेल्दी हुन्छ।
अनि यो अचारलाई यही सिसाको बट्टामा राख्छु। हेर्नु त साथीहरू, कस्तो राम्रोसँग तयार भएको छ इस्कुसको अचार। तरकारीको साथसाथै अचार पनि एकदम टेस्टी बन्छ इस्कुसको। यसलाई राम्रोसँग बिर्को लगाएर 6 देखि 7 दिनसम्म घाममा राम्रोसँग राख्नुभयो भने खानको लागि यो रेडी बन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? इस्कुसको अचार फुल वाच गर्नुभएकोमा धेरै धेरै धन्यवाद।